ठुली बासी क्या हुने हो तिमीहरू यहाँ?
दुई डाक्टर।
ठुली बासी दुई हुने हो। त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस।
राइसमा म्यान्डो खतरा आउँछ।
म्यान्डक ए 40-50 केजी। बाफ्रे, यत्रो बोक्नुहुन्छ त। हेलो सबैजनालाई स्वागत छ फेरि पनि गाउँले ध्रुव भ्लगमा नयाँ नौलो भिडियोमा होइन। सो साथीहरू, आजको भिडियो चाहिँ कस्तो भएको छ भनेपछि चाहिँ एकदमै दामी भएको छ क्या साथीहरू होइन। आज चाहिँ किनभने म चाहिँ आज बच्चा बच्चीहरूसँग मिलेको थिएँ गाउँतिर डुलेर होइन, एकदमै रमाइलो लाग्यो होइन। अनि अरू काम पनि हरेक काम गरेँ होइन। त्यो काम पनि अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ त्यो तपाईँहरूले बुझिहाल्नुहुनेछ होइन, भिडियो चाहिँ कस्तो भएको थियो भनेर। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। फेरि अर्को कुरा के भन्न चाहन्छु भनेपछि नयाँ साथी हुनुहुन्छ भनेपछि चाहिँ सब्सक्राइब गरिदिनु होला। पुरानो साथी हुनुहुन्छ भनेपछि चाहिँ बेल आइकनलाई चाहिँ चेक गर्नु होला, अलमा सेट गरिदिनु होला। सो साथीहरू, अब भिडियो त हाल्छु, सबैजनालाई चाहिँ नोटिफिकेसन जाँदैन होला, त्यही भएर चाहिँ मेरो भिडियोमा चाहिँ अलिक भ्युज अलिक कम भइरहेको छ क्या साथीहरू। त्यही भएर चाहिँ बेल आइकन चाहिँ चेक गर्नु होला। सो साथीहरू, आजको भिडियोतर्फ लागौँ त झ्याम मलाई है। के त क्या त तिमीहरू के गर्दैन? किन अल्काती बस्या लोटाउला है थाहा को चप्पल नि नै?
मेरा कञ्चना मेरा।
कञ्चनको कञ्चन त है तँ कोही
ए सामाना।
कति कति क्लास पढ्दा तिमीहरू?
एक।
दुवैजना? ठुली बासी क्या हुने तिमीहरू यहाँ?
दुई।
ठुली बासी दुई हुने हो।
डाक्टर दिदी।
त्यो डाक्टर नि हुने, तँ के हुने?
पुलिस।
तँ पुलिस हुने? ओहो, त के हुने तँ?
म डाक्टर नि।
तिमी नै आउने हौ, तिमीहरू आउने यहाँ आऊ ती छिटो आउँदैनौ। त्यसो भए तिमीहरू पुलिस हुने हो। मलाई दिउँला तिमीहरू है। बस नि बस, बस तल बस। बोल्दैनौ तिमीहरू यहाँ? घर कहाँ हो तिमीहरू? हात्तेरिका, तिमीहरू त बोल्दै बोल्दै हिँड्ने होला, हटिरह्यो हो। के खान लाग्यो म तिमीहरू? बदुम। कसले दियो बदुम? ए एखामा कहाँबाट आयो अहिले? कहाँ गएको थियो? यस्तो गर्थ्यो हेर्थेँ, मुख गर, गर, यस्तो गर, गर, हारे गर, हारे। जान्दैन, गर, हारे गर, यस्तो गर, गर गर। गर्दिनै मलाई दिउँला कता कता मलाई खल्ती बित्ता हालेको थिएँ। अहिले म पैसा दिउँला है। दे हारे गर, हारे नाक्छ गर, आयो मात्रै होइन, नाच्दैन हाँस फेर गर, हारे। हाल्दैन यिनीहरू पछि ठुली बासी हेर नि त है। ठुली बासी म नानो छोरी यत्तिरै थिएँ, अब हाम्रा मामाले हाल्नु बारेछ भनिकन भन्ने भुनाली त म सानो छोरी यतिरै थिएँ भुनाली केही हुँदैन। दे तँ चुङहरू मैले गर गर, हारै हारै।
गर्नै जान्दैन।
गर्न जान्दैन तँ कति नै गयो सिसी क्या।
जान्दैन। जान्दैन रे।
तिमीले न के के मनपर्छ तिमीहरू खाने? I love you बताइ क्या? I love you. A I love you मलो। तँलाई के मनपर्छ?
स्याउ, केरा अनि सुन्तला अनि त्यति हुनु।
म भोलि तल बजार जान लाग्यो, तँ ल्याइदिउँला है। तँ I love you मलो ल्याइदिने। यहीँ हुँदा कता
उही पनि खाँदैन जान्दैन दाइ।
खाना जान्दिने मनपर्छ अरे, खाना नजान्ने आएछ।
खाना जाने ल भुन्न जान्दैन, के अरे सी गर्न जान्दैन।
ए सी गर्न जान्दिने। त्यो सी गर्दा त म अहिले पनि मलाई कसले अब के किनिदिँदा म दोकान हबी दोकान हबी छ अरे दे सिङ खतरा। त्यतिकै जसले गर्न जाने होइन, जो अगाडि गर्दा त्यो म जे भने त्यही किनिदिँदा मैले हो। बेगर क्या अहिले
गर्नै जान्दैन भनेपछि
दे मुख बुझिराख्ने हो न, मुख बुझिकन माथि नाक्चाबाट हाँस हारारै फेर्ने हो क्या।
हो रे। कुना चप्पल नि
मेरा बाबाले छुट्टी लुट्टा गरिदियो। चप्पल
कता न तिमीहरू
यही बस्यो।
केन बस्यो? म घट्ट पिन्न जाँदा घट्ट पिन्न
तिमी को जाने? म पनि तिमी जाने घन्टा।
म त किन जाउला तिमीहरू नगए त बहिनी जाँदिनँ ट्र्याक्टर केन आमा घट्ट गएखिन्। जा उता जा, चोर लाग्दा उता जा, छोर उता जा, पर्दा चोर लाग्दा अहिले, अहिले चोर लाग्दा अहिले कि त अहिले फेरि ए जा। त्यही त जे होस् साथीहरू, सुविधा भने सुविधा हो क्या, जे जस्तो भयो भने है। अब आधी घन्टा लाग्ने ठाउँमा 10 मिनट पनि लागेन क्या। जे होस् सुविधा भन्ने सुविधा हो। अब त्यहाँसम्म चाहिँ गाडीले ल्यायो, ट्र्याक्टरले। अब यहाँबाट चाहिँ हिँडिरहेको छु बाटोमा। अब यहाँबाट चाहिँ जानुपर्छ माथि घट्टतिर। अब हिउँ पनि अस्ति परेको हिउँ चाहिँ अब उ गरेको रहेनछ, सुकेको रहेनछ। घट्टो चाहिँ यो साथीहरू, घट्टोको मुनिपट्टि चाहिँ यसरी घुम्छ। क्यामेराम्यान अहिले फोकस छैन क्या साथीहरू, त्यही भएर हो। अब यहाँ चाहिँ पुरा चिसो चिसो छ क्या यहाँ त। यहाँ त घाम पनि लाग्दैन, यो हिउँ पनि होइन, अस्ति परेको हिउँ हो, अहिलेसम्म बिला छैन कि साथीहरू होइन। अब मैले चाहिँ एउटा घटनामा के नोटिस गरेँ भनेपछि चाहिँ होइन, आजभोलि हाम्रो गाउँमा चाहिँ धेरै मकैको रोटीहरू ढिँडोहरू चाहिँ खाँदो रहेनछन् क्या। पहिला पहिला क्या आएपछि घट्ट यति पुरा फुल हुन्थ्यो क्या, पुरा कट्टै कट्टा मात्रै चिन्या हुन्थ्यो। आजभोलि चाहिँ कट्टै चिन्या देख्दैन क्या, जतिखेर आए पनि एउटा दुईवटा पिस मात्रै देख्छु। किनभने हाम्रो गाउँमा चाहिँ आजभोलि चाहिँ भातीहरू चाहिँ धेरै भइरहेको रहेछन्, भएको रहेछन्। अब त्यही हो, आजभोलि चाहिँ मान्छेहरू अब परिवर्तन भयो। पहिला पहिलाका बुढापाकाहरू चाहिँ खान मान्छन् रोटीहरू ढिँडोहरू, अहिलेका त्यस्तै युवाहरू हामी जस्तै अलिअलि भनौँ न, हामीभन्दा अलि अलि अगाडिका ब्याचकाहरू पनि खान मान्दो रहेनछन् भन्ने कुरो यहाँ आएर बुझी हेर्नुहोस्। अब तपाईँको होइन, त्यही हो साथीहरू, समय सँगसँगै मान्छेहरू परिवर्तन हुन्छन् भनेपछि यही हो। मात्रै रहेछ जियो र बाहुबली। अब यसलाई चाहिँ म पुरा पल्टाउँछु। आँख सकिँदो रहेनछ हो साथीहरू, गाह्रो हुँदो रहेछ। बेकारमा हात मात्रै ठड्यायो यार साथीहरू, गाह्रो छ नि। ताकि सुखबाट लिएर दुःखसम्म होइन, दुःखबाट लिएर सुखसम्म सबै कुरा हाम्रै ठाउँमा छ क्या साथीहरू। गरौँ भनेपछि सुख छ। अब यत्तिकै रिल्याक्स पारामा यस्तै हो, मायासला मागी खाने हो भनेपछि चाहिँ दुःख छ। त्यो सबै कुरा भने चाहिँ आफूले म्यानेज गर्न सिक्नुपर्छ। अब त्यही हो नि साथीहरू, अब आफूले सकेसम्म मेहनत गरेपछि जहाँ पनि सुखै पाइन्छ। अब त्यस्तै हो भनेपछि चाहिँ दुःख नि जहाँ गए पनि छुट्दैन केटा हो। त्यो हो, त्यही भएर चाहिँ टाइममै अलिकता गर्नुपर्छ, बुद्धि पुर्याउनुपर्छ। बुद्धि भ्रष्ट भयो भने चाहिँ साथीहरू त्यही हो, बाँच्न गाह्रो हुन्छ। अर्को कुरा के साथीहरू, अर्को कुरा चाहिँ के गेस गरेको छु भनेपछि चाहिँ होइन, अब यो रोड आयो भनेपछि चाहिँ पुरा जङ्गलको विनाशकारी क्या पुरा होइन। पहिला त एकदम हाम्रो जङ्गल पुरै हरियाली मात्रै हुन्थ्यो होइन, हरियाली मात्रै हुन्थ्यो पुरै। अहिले त पुरा यो पुरै यो माथिबाट रोडबाट खनेको त्यो ढुङ्गाहरूले गर्दाखेरि होइन, यो तलपट्टिको जङ्गल क्या, हाम्रो यो तलपट्टिको जङ्गल पुरै विनाश भएको छ कि साथीहरू, पुरै छोडिदिनु के। कहाँ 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 साला काग त्यार हिजो होइन मोज गरिस् होला नि हिजो, के के खाइस् केटा? खायो होला, के के खायो के के खायो होइन साथीहरू। त्यही हो है, यसरी ओद्या छ होइन, पुरा जङ्गलको विनाशकारी क्या, विनाशकारी। अब सुविधा नभएसम्म मान्छेलाई पुग्दैन होइन। अब त्यही हो, सुविधा एउटा कुरा पाउनुको लागि एउटा कुरा गुमाउनु पर्छ भने यही हो कि साथीहरू। अब सुविधा त आयो हेर्नुहोस् होइन, तर जङ्गलको विनाश क्या पुरा सत्यानाश। त्यही भएर साथीहरू केही पाउनुको लागि केही गुमाउनु पर्छ भनेपछि भन्ने चाहिँ यहाँबाट सिक्नुपर्छ क्या। हेर्नुहोस् अझ माथिबाट रेडी छ आउने। अघि नै चाहिँ म उ त्यो ट्र्याक्टरमा आएको थिएँ होइन, यहाँ पुरा ढुङ्गा लाग्न आएको रहेछ यो ट्र्याक्टर चाहिँ, त्यही ट्र्याक्टरमा आएको थिएँ अघि नै चाहिँ। अब अहिले चाहिँ अगाडि भइसक्यो, म चाहिँ अगाडि जान लागेको छु। अब मलाई चाहिँ अब त्यही हो, हिँड्न मजा लाग्छ क्या जताततै। खासमा म चाहिँ ट्राभल गर्न एकदमै मनपर्छ होइन, नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ कुराहरू तपाईँहरूलाई देखाउन पाउँदा होइन, सेयर गर्न पाउँदा एकदमै खुसी पनि लाग्छ। त्यही हो साथीहरू, अब एक दुईजनालाई भए पनि एकदमै साथ सपोर्ट देखाउनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ क्या तपाईँहरूको लागि मात्र भए पनि। भिडियो चाहिँ यस्तो बनाइरहने छु होइन, म जहाँ होस् होइन, चाहे नेपालमा होस् चाहे विदेशमा होस्, जताततै होस्, तर मेरो बारेमा चाहिँ भन्नाले चाहिँ मैले के गरिरहेको छु त होइन, दुःख सुख होइन, त्यो चाहिँ म देखेर आउनेछु। त्यो साथीहरू माया चाहिँ नमारिदिनु होला होइन, नमारिदिनु होला माया चाहिँ। यी साथीहरू यहाँ हेर्नुहोस् कि अब है यहाँ पहिला चाहिँ एकदमै हरियाली, यतिखेर पनि क्या बर्खाको टाइममा होइन, बर्खाको टाइममा त बर्खाको टाइममा भइसक्यो, त्यति बेला त झन् हरियाली नआउने कुरै भएन होइन। यो हिउँदोको टाइममा पनि होइन यस्तो खरेर लागेको हुन्छ नि, यति बेला पनि यहाँ एकदमै हरियाली हुन्थ्यो क्या, पुरै जङ्गल मात्रै हुन्थ्यो होइन। अब यही रोड आएर हेर्नुहोस् यस्तो गरिदिएछ। त्यही हो साथीहरू, केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छन् होइन, ठिकै छ। तर साथीहरूले चाहिँ अब गाउँका मान्छेहरूले चाहिँ सुविधा पाएको छन्, त्यो चाहिँ राम्रो कुरा हो होइन। तर यो वन जङ्गल अब जो सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ अब हुन्छ नि एउटा, त्यसको बारेमा चाहिँ भनौँ भनेपछि चाहिँ अब गाउँको मान्छेहरू पागलमा पागल के कुरा गर्छ भन्छन् होइन। त्यही भएर चाहिँ गाउँलेहरूलाई बुझाउन पनि गाह्रो छ। हेर्नुहोस् अब पहिला अब पढे लेखेको भए त अब आफै बुझिहाल्छन्, ठिकै छ। ए यस्तो भएको छ कि बिजोग छ क्या जङ्गलको। माथिबाट पनि हेर्नुहोस् यस्तो छ हालत। भनेपछि प्राकृतिक भन्ने चिज चाहिँ अलि हाम्रो चाहिँ भित्रभित्रै नष्ट हुँदै गएको छ क्या। यसलाई सबैले जोगाउनु पर्ने हो खासमा। अब लागि चाहिँ कोही पर्दैनन्, हाम्रो जङ्गल बचाउँ होइन, रुख बिरुवालाई बचाउँ भन्ने चाहिँ कसैको सोचमा छैन क्या हाम्रो गाउँतिर। गाउँतिर भन्नाले चाहिँ त्यही हो, म चाहिँ गाउँमै छु, त्यही भएर चाहिँ मैले चाहिँ प्रायः जस्तो चाहिँ अब गाउँकै बारेमा कुरा गरिरहेको हुन्छु होइन। अब सहरतिर चाहिँ जान पाइँदैन होला, त्यही भएर चाहिँ त्यही हो साथीहरू। अब यस्तरी ओतिरहेको छ कि कुरै छोडिदिनु कि आज के साथीहरू होइन, कागलाई पनि बासी तिहार लागेको रहेछ। यी का का उडिरहेछन् केटाहरूले चाहिँ आज बासी तिहार मनाइरहेछन्। हिजो चाहिँ अब कसले कसले का का दुधी भाती खा खा भन्नुभयो क्या साथीहरू, कमेन्ट गर्नु होला होइन। दुईवटा काग त तेर्दैनन्, माथि रुखमै बस्यान्। त्यही हो हिजो चाहिँ अब जे होस् पुस 15 होइन, केटाहरूले चाहिँ रमाइलो मानेछन्, खाएछन् दुध भाती होइन, दुधी भाती। हुन त आजभोलि दुधी भाती भन्ने कुरा मात्रै हो होइन, दुध भाती चाहिँ पाउँदैनन् बिचरा। अब पहिला चाहिँ हामीलाई बचाउँदाखेरि चाहिँ कागहरूले पनि मद्दत गरेको थियो अरे। त्यही हिजोको दिनमा चाहिँ कागको चाहिँ एकदमै स्पेसल्ली दिन हो, त्यही भएर चाहिँ कागलाई चाहिँ दुधी भाती खुवाउने कार्यक्रम पहिल्यै पुर्खौँदेखि चलिआएको कि यो चाहिँ परम्परा होइन। गर्छौ कुरा के अब आमा, यहाँको सिन पनि बबालै छ। कहाँदेखि आउनुभयो तपाईँहरू? पल्ला गाउँ उक्तबाट होइन? घर कहाँ हो तपाईँको? कहाँ भन्नुभयो? दोलखा। बाफ्रे दोलखा है, यहाँबाट आउनुभयो। कति केजी छ यो भारी?
सिधै।
ए 40-50 केजी। बाफ्रे यत्रो बोक्नुहुन्छ त?
सिकिसकेर उहाँदेखि त्रिपुरा कोटदेखि डुल्दै आएको।
ए त्रिपुरा कोटबाट। कहाँ सिधै तलैबाट ल्याउनुहुन्छ? कहाँदेखि ल्याउनुहुन्छ भाँडा? काठमाडौँबाट। दुःख छ है, झन् साधन नभएको ठाउँमा यहाँ झन् दुःख हुन्छ। दुईजना मात्रै आउनुभएको? ए ल आउनु होला त है। ए गाह्रो छ, भाँडासाँडा बोकेर हिँड्नुपर्ने टोलीहरूलाई चाहिँ एकदमै गाह्रै हो बिचरा। हुन त अब आफ्नो पेट पाल्नको लागि जे पनि गर्नुपर्छ भन्छन् है, अब गर्नु पऱ्यो नि। अब आफ्नो लागि नभए पनि होइन, घर परिवारको लागि बिचरा उहाँहरू चाहिँ दुःख गरेर यत्र डोल्पा दोलखादेखि क्या, दोलखादेखि डोल्पा होइन आउनुभएको रहेछ बिचरा, यत्र डोल्पा दुःख गरी गरी है। झन् यहाँ चाहिँ पुरा साधन भन्नाले यो सवारी साधन कि हाम्रो गाडी साडी चाहिँ छैन, बिचरा बोकेर उता कहाँ उता त्रिपुरा कोटदेखि आउनुभएको अरे। बाफ्रे त्रिपुरा कोटदेखि यहाँ आउन त हिँडेर 2 दिन लाग्छ। झन् माथि बाटोबाट त झन् एकदम खतरा छ क्या, जङ्गलको बाटो होइन।
उकालो पनि उकालै उकालो छ, एकदमै गाह्रो छ। त्यो साथीहरू सबैभन्दा अब आफ्नो दुःख होइन, दुःखपछिको सुख हेर्ने हो क्या आफूले होइन। बिचरा उनीहरूले पनि के सोचे होला नि, अहिले दुःख गरेपछि पछि यो यस्तो यस्तो गर्छु, आफ्नो छोराछोरीहरूलाई यस्तो पढाउँछु पढाउँछु यस्तो यस्तो सोचिरहेको होला नि होइन। त्यही भएर यति मिहिनेत गरेर यहाँ आएको रहेछन्। अब त्यही हो, अब हामी गाउँ नछोडेको मान्छेलाई के थाहा दुःख भनेको के थाहा है। अब त्यही हो साथीहरू, यिनीहरूको दुःख भए हेरेर भए पनि आफूले बुझ्नु पऱ्यो। अब पैसा भनेको कुन ठाउँमा रहेछ त, बिचरा जे गर्छ पैसाले गर्छ क्या जिन्दगीमा, हिँड्दाखेरि पैसै, खाँदाखेरि पैसै। ए के थिएन, हेर यता, त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस त्यहीँ बस। कहाँ जाने हँ तिमीहरू, कहाँ जाने हँ? यहाँ चढ्ने निक्न आयो के ट्र्याक्टर? के हो तिम्रो नाम? तेरो नाम के हो? तेरो नाम?
दिनेश।
यसको नाम?
सम्राट।
ए सम्राट हो। को कुन छोरा हो तिम्रो? बाबा नाम थाहा हो?
जगलाल।
जङ्गलाल हो।
अन्नी।
अनि त्यो
डुम्बा।
ए अनि कति कति क्लास पढ्दा हो तिमीहरू?
2 1 होइन इसिडी।
एक इसिडी 3 पटै बाबै।
म 3।
अनि त शिशु, शिशु होइन शिशु, शिशु भन्न।
सिसी।
ठुलो बाजे तिमीहरू के के भन्ने हो? तँ के भन्ने? ए के भन्ने त?
इङ्ग्लिस।
क्या इङ्ग्लिस?
इङ्ग्लिस।
इङ्ग्लिस भन्ने होइन क्या? इङ्ग्लिस क्या ठुलो बाजे केमा जागिर खाने, क्या गर्ने जागिरी, क्या काम गर्ने,
के गर्दैन।
क्या खाइकन बहिनी बाउको पैसा उडाउने, बाउ भर्खर विदेशबाट आएको छ त्यो भइकन भन्ने मोज गर्ने होइन। तँ क्या भन्ने थाहा नै? तँ क्या भन्ने?
खाने।
तँ
स्पाइडर।
स्पाइडरम्यान बन्ने। यस्तो गर्थे यति यस्तो नाक बुझ, मुख बुझाउनु, त्यो सब बुझाउनु, मुख बुझाउ यस्तो गरिकन। यसो गर, यस्तो गर, तो गर, तो गर, तो गर, गर गर गर, त्यसलाई मुख बुझिकन गर,
गरिने। क्या?
गर न, गर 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 गर, मुख यस्तो यस्तो ओठ पनि गरेर गर। हारे गर्दै गदा अलि साह्रै गर, यता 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 सब नै यता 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 यता। त्यो त ठुलो मान्छे होइन। क्या भन्ने तँ? स्पाइडरम्यान भन्ने होइन? स्पाइडरम्यान,
होइन सुपर।
सुपरम्यान दुई दुईवटा एकैचोटि हुँदैन थाहा नै। तँ क्या भन्ने?
स्पाइडरम्यान।
स्पाइडरम्यान, ए दुईवटा स्पाइडरम्यान हुँदैन थाहा नै। तँ क्या भन्ने?
विराज घट्टा।
विराज घट्टा। बाबा विराज घट्टा क्या डाइरेक्ट थाहा पाएँ।
म त
क्या भन्दा विराज घट्टा?
थाहा।
त्यो भए हिरो बन्ने त। तँ अझ तेरो कम्ती छ, अझ थाहा नै। सुपरम्यान बन्ने कि के बन्ने? डक्टर बन्ने कि पुलिस बन्ने कि चोर बन्ने कि के बन्ने?
क्या रे मे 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 म्याउ।
म्याउ म्याउ बिरालो बन्ने? के बन्ने?
मे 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 म्याउ के?
क्या म्याउ म्याउ म्याउ?
ताली खेल्दै।
तालिम खेल्दा ते क्या हो त्यही भने?
त्यही मे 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 म्याउ के?
ए म्याउ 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 अझ तेरो थाहा नै। तँ के बन्ने?
म्याउ म्याउ बिरालो त हो।
राजेश हमाल बन्ने। वाह राजेश हमाल त्यो हिरो हुने त पनि।
राजमाल।
न डायलग भनौँ न, हे गर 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 गर। हेर हेरिकन भने यता गदाहरू।
राशिमाल त म राई।
ए राजेश हमाल है
ए म होइन राशिमाल म्यान्डो खतरा हो त म आउँथेँ।
म्यान्डक म्यान्डक है त। यता के नि दिदी अनि म्यानी ए म्याउ गदाहरू। ए म्यान्डक यता। ए लोट्टा नि तल आऊ, तल तल न घट्टा गएको थिएँ। धनुष आहा वहाँबारे धनुष लिएको न। तँ के भन्ने क्या? राम लक्ष्मण भन्ने, राम बन्ने त। धनुष हानान के अरे हान्दै, हानान के अरे हान्दै,
गोली मोड गोली नाइ।
गोली कहाँ कतालिस त अनि के सबै उडाली ध्यान के अरे हान्दैन्। तल आयो लोट्टन। ए विराज घट्टा, ए विराज घट्टा तल आयो भने लोट्टन अहिले। ए हात चोल्ला आई काटला म चोल्ला फेरि टाढै गयो त है।
विराज घट्टा स्पाइडरम्यान तल आयो। विराज घट्टा लोट्टानाले विराज घट्टा त उद्धार हान।
म त फेरि ऊ म्यान्डो।
क्या हो त? म्यान्डक त त्यो चट्टै नै ठाउँदै बुरु बुरु घुम्नुहुँदैछ त। घुम्नु ठाउँदै गर्न जाने नै तैँले यस्तो मुख बुझिकन हुँ गर्न जहाँ नाकबाट सास फेर्ने क्या। गर्दै गर। खतम त आँट्यो तिमीहरू बसा त मगाइदा मऱ्यो विराज घट्टा। कहाँ ट्याटो त मैले हाने ट्याटो त। को हो यो छाचुरीले छाचुरी बोक्या? यो चाहिँ हाम्रो गाउँ साथीहरू, तपाईँहरूले धेरैचोटि देखिसक्नु भएको होला। आजको भिडियो यति नै, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन साथीहरू। सो आजको भिडियो चाहिँ यस्तै हो र अलिअलि रमाइलो भयो, बच्चा बच्चीहरूसँग भेटघाट भयो, खुसी लाग्यो होइन। आजको भिडियो यति नै, हस् त धन्यवाद। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।